अर्कोचोटि त जसरी भयो नि लगेरै जाने हो, लगेरै जाने हो।
नमान्ने नमान्ने
लतार्ने माने माने नमाने लतार। फुल्नु माया मनभरि फुल्यो। ल एउटी रानी फुल एउटी ल मलाई टपक्क टिपेर लान पर्यो आमै।
ठाउँ के?
Good morning everyone, good morning. बिहानीको सुरुवातसँगै अहिले चाहिँ आगो तापेर हुँदैछ हाम्रो। यस्तो जाडो छ, यस्तो जाडो छ, रोल्पाको जाडो त केही पनि होइन क्या, रुकुममा यस्तो जाडो छ। बल्ल तल्ल बल्ल तल्ल सुतियो है, निदाउन पनि निदाइएन जाडोले कठङ्ग्रेर। बाइक पनि यता हामीले के अरे पेट्रोल पम्प अगाडि राखिदिएको कि आज चाहिँ हराउला भन्ने डर यार, बुटोलमा त झ्यापझुप झ्यापझुप हराउँछ नि त, सो बाहिर राख्न डर लागेर यता पेट्रोल पम्पमा राखिदिएको। यो रुकुमको जाडोले गर्दाखेरि मुख नधुलाएको पनि 2 दिन 3 दिन भइसक्यो। सो आज पनि धुलाउँदिनँ, नुहाउन पनि नुहाइए छैन, पानी पनि छुन डर लाग्छ गाइज। सो अब चाहिँ हामी यहाँबाट निस्किन थालेको। पहिला चाहिँ बाइकमा फ्युल अप गर्छौँ क्या, भैया चाहिँ पछाडि आउँदैछ क्या, रेडी हुने टाइम लाग्ने क्या, भैयाले भेजा पार्छ बे यार। अब चाहिँ यो बाटो हुँदै हामी टक्सेर जाने हो क्या, घाम लागेको बाटो। बाइकलाई चाहिँ वार्म अप दिनु पऱ्यो एकछिन। Let's see, आज त वान ट्याप हान्दैन होला यार मेरो बाइकले जस्तो लाग्यो है मलाई त। घाम लाग्यो त्यो पारी पाखैमा। हेर त यो सिट जमेर सेतो सेतो भइरहेछ यार, कस्तो चिसो।
पानी त पुरै जमेर टोइलेटको पाइप जमेर खतम।
अँ टोइलेटमा पानी चाहिँ आउन्न न, पाइप जमेर। यस्तो छ यहाँको स्थिति, बेजोक छ केटा। बुटोलतिर बस्ने त लास्ट जाडो के।
मुख धोइन, 3 दिन भयो मुख नधोएको यार, चिसोले यार।
अँ झुट बोल्छ, झुट बोल्दैछ। 3 दिन होइन 7 दिन भइसक्यो। भैया चाहिँ आइसकेको छ। अब चाहिँ मैले बाइकको कोल्ड स्टार्ट गर्छु। Let's see, हेरौँ वान ट्याप हान्छ कि हान्दैन। हान्दैन जस्तो लागिरहेछ मलाई त।
ओए दाइ ओए, के हो?
ओए के भयो दाइ,
स्ट्यान्ड लगाउनु खोजेको त भएन,
उठाइदिनु पर्छ?
स्ट्यान्ड लगाइदिनु त पऱ्यो। स्ट्यान्ड लगाइदिनु हो।
स्ट्यान्ड लगाइदिउँ। के बाइक स्टार्ट भएन? दाइको बाइक स्टार्ट भएन क्या जाडोमा यार। अब मेरो पनि हुन्छ कि हुँदैन यार, तनाव।
अक्षरा
पहिला बाइकलाई सर यता निकालौँ है। ल है त ट्राई गरिदिइहालौँ न, पहिला रेप दिउँ। नजिक आउन अलिक।
हातै दुख्यो।
रेप गर्नुपर्छ क्या, यो चाहिँ गर्नै पर्ने हुन्छ क्या, इन्जिन चिसो हुन्छ नि त। ल है त। ओए वान ट्याप हानिदियो यार केटा हो यार, यो चिसोमा मेरो बाइकले वान ट्याप। जक्खर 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 है, मैले सोचेको थिइनँ तर वान ट्याप हान्छ भन्ने, तर बट हानिदियो बाइकले। यस मजा आइरहेछ है, मजा आइरहेछ। यत्तिको बाइक भयो भने चाहिँ धोका चाहिँ दिँदैन, तर यहाँको चाहिँ not loose भएछ क्या, हेर न यो चाहिँ हल्लिरहेको छ क्या। मेरो जुन पनि तिमी, मेरो क्रस फायर पनि तिमी, मेरो एनएस पनि तिमी, मेरो बुलेट पनि तिमी है, मेरो सब थोक तिमी। तिमी भएर नै म आज यहाँसम्म आइपुग्न सकेको छु। जे होस् क्रस फायर is love भन्ने प्रुभ गरिदियौ तिमीले। ल्याउ यत्तिकै लाग्नु पऱ्यो यार। ओहो मेरो भिडियो हो नि? हो
म फलो गरेको छु तपाईँहरूलाई।
हो, पहिल्यैदेखि हो हो र? नचिन्दिरहेको फेरि। बिहानीको सुरुवातसँगै हाम्रो राइड स्टार्ट भइसकेको छ टक्सेराको लागि। अब यहाँ अगाडिदेखि चाहिँ घाम छ क्या, मजाले घाम ताप्दै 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 जाने हो क्या। आहा कति आनन्द है। ओहो स्वर्ग पुग्यो गाइस, स्वर्ग पुग्यो। यहाँदेखि चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ क्या टक्सेरा जानको लागि। अफरोड छ अरे क्या यहाँदेखि चाहिँ, लास्ट अफरोड छ अरे। ए अफरोड त अफरोड, यताको अफरोड फेरि गुल्मीतिरको जस्तो नहुने क्या, घाल्टुङ घुल्टुङ खाल्टाङ खुल्टुङ हुन्छ क्या। घाम चाहिँ लागिरहेछ जे होस् मिठो तरिकामा है। म चाहिँ के भन्छु भन्दा केटा होइन, तिमीहरूसँग यदि बजेट छ, टाइम छ भने अलिकति टाइम मिलाएर होइन ट्राभल गर क्या। ट्राभलमा यति धेरै एक्सपिरियन्सहरू बटुल्न पाइन्छ होइन, लाइफको मजा, जिन्दगीको मजा के हो भन्ने कुरा ट्राभल गरेपछि मात्रै थाहा हुन्छ क्या केटा होइन। ए बाटो त ए ए ए ए यस्तो यस्तो एक्सपिरियन्सहरू गर्नु पाइन्छ होइन। ए साँच्ची यार यो त डिसेम्बर चलिरहेछ क्या अरे होइन, हाम्रो त यो डिसेम्बर यतै जाला जस्तो छ यार केटा घुम्दा घुम्दै। यो वर्षको लास्टमा आएर चाहिँ के भन्छु भन्दा मैले यो वर्षमा मैले धेरै एक्सपिरियन्स गरेँ गाइस, धेरै दुःखहरू भोगेँ, धेरै पीडा भोगेँ होइन। जिन्दगीमा मैले फरेभर राख्नुपर्ने मान्छेलाई पनि यही वर्ष गुमाएँ होइन। अब पैसा नै सब थोक रहेछ भन्ने कुरा पनि बुझियो होइन। सो यो वर्षले मलाई धेरै कुराहरू सिकायो होइन।
Let's see, हेरौँ अब यस्तो कुराहरूमा अल्झेर त भएन, दुःखलाई भुलाउँदै आफू जिन्दगीमा खुसी त हुनु पर्यो होइन। त्यही कुरालाई मात्रै सम्झेर त्यही कुरामा स्याड भएर बस्नु त भएन नि होइन। जिन्दगी त धेरै नै छ होइन, लामो छ, जिन्दगीलाई त कसरी हुन्छ अपग्रेड गर्दै जाने, मुभ अन हुँदै जाने हो नि त होइन। जस दुःख चाहिँ लाग्छ, यादहरू चाहिँ फरेभरको लागि रहेछ क्या केटा हो। यस्तो छ क्या बाटो, हेट कसम पुरै बब्लिङ हानिरहेको छ बाइकले। भैया भ्लगको झन् के छ हालत सोच्नु त आफै। म डर बाइकमा त यस्तो छ, उही यता लिएर आउँछ कि फेरि। दियो दियो दियो। हाम्रो पर्यटकीय क्षेत्र तकसेरामा यहाँहरूलाई हार्दिक स्वागत छ। सो अब चाहिँ नजिकै छ जस्तो छ तकसेरा। ओहो हो, पारी त बजार रहेछ त। तैँले धुलो, तैँले लास्ट धुलो खुलायो यार ट्रकले त। गाह्रो छ गाह्रो छ गाह्रो छ केटा, बिस्तारै बिस्तारै जाम। तर यहाँनिर चाहिँ ओभरटेक गरिदिनै पर्ला जस्तो छ क्या। हो यताबाट घुसाइदिएँ कि म त बालै फरेर, के गर्नु त नि, घुसाउनै पर्यो होइन। ओए कस्तो बन्जर ठाउँ हो यार, तर यो ठाउँ चाहिँ लास्ट बन्जर रहेछ क्या। खेतबारीमा पनि पुरै दिवाल छ क्या, पर्खाल खै के को लागि बनायो यार यो। हेर न पुरै यो के अरे घर बनाउने जसरी दिवाल लगाइरहेको छ क्या खेतबारीमा। हेर न सब यो यतापट्टि पनि छ, यतापट्टि माथिपट्टितिर पनि थियो। के हो यार यो, बुझ्न नसकेका कुरा हो केटा, मैले बुझ्न नसकेका कुरा। यो पारिपट्टि चाहिँ दामी सहर रहेछ क्या। म चाहिँ बच्चैदेखि अलिकति घुम्न इच्छा लाग्ने मान्छे हो क्या। ओए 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 ओए, समय परिस्थितिले नदिएर मात्रै हो। अब चाहिँ घुमिन्छ, जे होस् रेगुलर नै घुमिन्छ अब चाहिँ। ओ खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो। ओइट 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 ओइ गयो गयो गयो। लाइटमा कति गाह्रो बाटो हो। ओ भैयाले ढलाए जस्तो लाग्यो मलाई पछाडि। पहिला पार गरौँ अनि भैयालाई ल्याउनु जाउँला। ओ भैयाले धुलो खुलायो। ओइट भैया कुदायो। ओइट यो पुलबाट हो क्या आउने भने खासमा, हामी चाहिँ पारीबाटै तर्दिया के। ए धुलो धुलो धुलो। ओए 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 ओए, अब डेस्टिनेसनमा आउन लागेपछि त कुदाउन पनि मजा आउँदो रहेछ क्या। भैयाले पनि वाइल्ड कुदाइरहेछ क्या अहिले त बाइक। फेरि आउने बेला डेस्टिनेसन आउने बेला नलडौँ त्यही हो। 2 दिनसम्म त घुम्नको मजा पनि आएन है। ए अफरोड हिँडिया छ हिँडिया छ, बल्ल यहाँ आउने बेला बल्ल मजा आइरहेछ क्या। उ त्यहाँ पारीबाट चाहिँ टक्सेराको पुरै भ्यू आउँछ अरे क्या, भिडियो सिडियो बनाउन पनि दामी हुन्छ। सो त्यहीँनिर जान्छौँ क्या हामी चाहिँ। खाना पनि खाएको छैनौँ यार हामीले त, लास्ट भोक लागिरहेछ यार। ए वा यता रहेछ नि त भिलेज यार, दामी। फाइनल्ली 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 3 दिनको हावा राइडपछि मुख पनि धोएको छैन क्या। 3 दिनसम्म यस्तो चिसो खाँदै खाँदै ए खोला नाला अफरोड पुरै हान्दै सो शरीर दुखाएर औडा भइरहेछ। हाम्रो डेस्टिनेसनमा चाहिँ आइसकेका छौँ हामी। यो हो हाम्रो रुकुमको टक्सेरा भिलेज होइन। दामी छ भिलेज चाहिँ, बाइक पनि टर्लक्क टल्किरहेको छ, नधोए पनि होइन, घाम लागिरहेको छ नि त। सो त्यही नै यो भोक पनि लास्ट लागिरहेको छ। अहिले चाहिँ 10 बजिसक्यो क्या। अब खानासाना खान्छौँ अनि एक्सप्लोर गर्छौँ कि बल्ल भिलेज के कस्तो रहेछ। बिहान चिया मात्र पिएर हिँड्या मान्छे टक्सेरा झरेपछि बल्ल खाना खाँदैछौँ। फाइनली हाम्रो चिकन खाना आइसकेको छ। लास्ट भोक लाग्यो यार, लास्ट भोक लाग्यो। हिजो पनि राम्रो खाना भएन व्यवस्था, अहिले चाहिँ ठिकै छ खाना, जे होस् राम्रै छ। सो खानासाना खान्छौँ। सो टक्सेरा आइसकेपछि मगर ड्रेस लगाएर भिडियो नबनाउने त कुरै हुँदैन। सो मैले चाहिँ लगाएँ बल्ल तल्ल, आफै दिदीहरूले पनि हेल्प गरिदिनु भयो, दिदीले दाइले। सो भैयालाई चाहिँ लास्ट गाह्रो यार मगर ड्रेस लगाउन, हेर न यस्तो मान्छे लास्टै सानो भयो क्या, ड्रेस धेरै ठुलो भयो। बेर्दा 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 कति 12 फन्को पुग्यो कि है तिमीलाई त। बल्ल ओरिजिनल भैया आयो फर्ममा। ए खुकुरी छ ब्यागमा, खुकुरी सुकुरी निकाल्नु पऱ्यो यार। फाइनल्ली यति बेला चाहिँ हामी रेडी भएर निस्किसकेका छौँ। अनि मैले चाहिँ यो आफ्नै खुकुरी ल्याएको थिएँ कि ब्यागमा, ब्यागमै थियो खुकुरी। कताबाट जानु दिदी? यता कि यता?
माथिबाट घुम्ने भएपछि यताबाट जाने, बिचबाट घुम्ने भएपछि यताबाट जाने।
ए बिचबाट जाने भाइ, यताबाट बिच बिच जाऊँ है। माथिबाट त के जाने? मगर भाषामा नमस्तेलाई के भन्छ? ढोकदियालाई
जेदो भन्ने, जोरले होइन, जेदो भन्ने।
झोरले भन्ने, झोरले जेदो जेदो सम्झिराख ल, माथि गएर युज गर्नुपर्छ क्या। आमै जेदो
धेरै बेस्ट है।
जेदो
जेदो जेदो बाबु राजा कान्छा बाबु ए बल्ल पो भेट भयो नि,
जेदो आमै जेदो
बल्ल भेट भयो क्या आमै,
अनि
बल्ल बल्ल भेट भयो।
आरामै होइसिन्छ, आरामै
हजुर
आरामै एकछिन
होइसिन्छ।
आरामै बाबु आरामै, छोरा सन्चै
ल आमालाई हामीले सोध्दैछौँ।
ए एकदमै सन्चै आमा।
आरामै।
ए घुम्न रमाइलो भइरहेछ हामी त, टाढाबाट आएको आमा।
रमाइलो हुन्छ बाबु। टाढाबाट।
हजुर,
ए तक गाउँमा यो त सासुनी लगेर जाने नि।
ससुराली लगेर जाने?
सासुनी यो तोक गाउँमा केटी लगेर जाने क्या घर।
ए केटी लगेर जाने भनेको? ओ ल आमा त्यति काम ल मिलाइदिनु पर्यो म सिङ्गललाई, ल त्यति एउटी केटी मिलाइदिनु पर्यो ल आमा।
ल बाबु हुन्छ बाबु हुन्छ।
हो
यो गाउँमा त अब राजा रानी बस्ने ठाउँ भयो नि बाबु,
केटी चाहियो अरे दाइलाई हाम्रो है, बिहा गर्न जाने।
राजा रानी बस्ने ठाउँ हो।
बस्ने ठाउँ के।
ल एउटी रानी फुल एउटी ल मलाई टपक्क टिपेर लानु पर्यो आमै। ल ओहो ल यति काम गर्नु पर्यो आमै।
हजुर बाबु हो, धन्यवाद छ धन्यवाद।
ल
हजुर बाबु।
फुल लानु पर्छ अरे दाइले फेरि सुनिरह होला उनी जीवनले
कहाँ जानु थाल्नुभयो?
यो कुखुरा मासु बाबु
के भनिराख्नु।
ए ल ल आमा जानु जानु।
नातिनी ल।
ल ल हेर न ल, एउटा मैले तलबाट शब्द सिकेर आएको जेदो, जेदोले कति काम दियो यहाँ, जेदोले त पुरै सेतो पारिदिइसक्यो यार केटा हो। जस यो ठाउँमा आएर मलाई चाहिँ एउटा फिल भयो क्या, गाउँ छोडेर चाहिँ कोही नजाऊ क्या केटा हो। यता गुल्मीतिर बागलुङतिर होइन, गाउँमा जानुपर्छ सब गाउँ खाली छ क्या, मान्छे एकजना पनि भेटिँदैन क्या। कोही कोही गाउँ त यस्तो छ कि एकजना पनि मान्छे नभएको क्या। यता हेर न यस्तो घरै घर छ, सब घरै घरमा मान्छेहरू मात्रै छन् क्या। यो ठाउँमा मगर बस्ती मात्रै होला भनेको, मगर दलित यताउति सब बाहुन साहुन छेत्री सब मिक्स रहेछ क्या। हेर छेत्री छैन, ए बाहुन छेत्री चाहिँ छैन अरे, मगर दलित मात्रै रे। हो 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 हैट हेर न, ओ हो हो पुरै के जे तलबाट हेर्दा जस्तो भए पनि भित्रमा सब ढुङ्गै ढुङ्गाले बनाएको छ कि। हेर त, ए माटो नै युज भएको छैन क्या। हेर त यो माटो भन्ने कहीँ छैन क्या, माटो नै युज भएको छैन क्या। हो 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 कसरी बन्छ होला यार यस्तो है ढुङ्गै ढुङ्गाले। तर पुरानो पुर्खाहरूको कला त हो है। अहिले चाहिँ हामी तलै छौँ क्या, बिचमा छौँ, गाउँको बिच गाउँमा। अब वरिपरि एक चक्कर त लगाउनु पऱ्यो यहाँ आएपछि है। तर यहाँ चाहिँ मैले नदेखेको कुरा बाख्रा भैँसीहरू चाहिँ नरहेछ क्या हो क्या।
बुटोलबाट।
आमा जेदो
ए जितो जितो दूरी हो बाबु।
अब बुझ्दिनँ, अब फेरि हजुर बोल्दाखेरि चाइनिज बोले जस्तो लाग्छ।
कता बुटोलबाट?
जेदो त तलैबाट सिकेर। हजुर बुटोल मतलब घर त गुल्मी हो, मेरो घर चाहिँ गुल्मी हो।
बट
कस्तो दामी देखियो त बाबु त्यो मगर ड्रेस लाउँदा त।
राम्रो देखिएछ
म त कस्तो राम्रो देख्यो बाबुलाई।
मलाई त। एउटा आमाले के भन्नुभयो भन्दा अघि यहाँबाट केटी लगेर जाऊ ससुराली बनाऊ अरे यो ठाउँमा
रानी फुल
जानु नि, ल जानु नि।
हो। खै म त केटी चाहिँ देख्दिनँ।
इच्छा पर्यो भने यो गाउँमा डुल्यो भने पाइला नि, यस्तो ठुलो गाउँमा किन पाइन्न,
हो भयो नि दाइ।
हो गाउँ त ठुलो छ नि है।
पाइन्छ। आजभोलि फोनबाट कुरा गरेर अनि इच्छा
पहिला पहिला सेटिङै भएन के, वहीँदेखि फोनमा कन्ट्याक्ट गरेर आउनु पर्ने रहेछ क्या अरे।
के भनिराख्नु भयो
लैजानु नि बाबु, एउटा इच्छा खुसी लाग्यो भने पूर्वको मान्छे पछ्याउ जान्छ, पछ्याउको मान्छे पूर्व जान्छ।
के हो नि सबले। घरहरू चाहिँ सब
इच्छा भयो भने लैजानु नि एउटा,
यहाँ चाहिँ धेरै जसो ढुङ्गा युज भएको रहेछ, माटो
हजुर यहाँ चाहिँ यो के हो, यो घाङ्रो यस्तै के भन्छ यसलाई?
लैजानु। यस्तो हो कि मगर ड्रेस हो मगर।
घाङ्रो, घाङ्रो
ढुङ्गामा चाहिँ अझै माटो युज भएको छ।
कैमा र छत्के
छत्के छत्के
छट्के।
खादी, यहाँ खाम भाषाबाट खादी भयो।
ए खाम, ए उता त काँक्रेतिर नि सब खाम भाषा बोल्दो रहेछन् है।
खादी खादी खादी।
खारी
हाम्रो भाषाबाट खादी, नेपाली भाषाबाट छत्के छत्के छत्के।
हजुर घाग्रो छट्के
देख्यो त आमामामा, मेरो छोराहरू त कस्तो दामी देख्यो,
हो,
हो है तरिका दामी देखेछ अरे केटा हो।
दामी दामी, कस्तो राम्रो मगर मगर
राम्रो देखिएछ नि है,
कस्तो देखिरहेछ है,
दामी। हजुर राम्रो
राम्रो देखिएछ नि है।
सो चाहिँ कस्तो देखेको छ।
नि, यहाँको केटीहरू दङ्गै पर्छ, दङ्गै पर्छ
ओहो यहाँको केटीहरू दङ्गै पर्छ यस्तो राम्रो राम्रो मान्छे देखेर होइन।
देखेर।
ल खोज्न जान्छ मामा अब हामी।
ल ल जानु जानु, यसो यो गाउँभरि घुम्यो भने यता त पाइन्छ।
लु लु लु। यहाँ चाहिँ अब मगर गुरुङहरू पनि खाम भाषा बोल्दो रहेछन् के। I don't know है खाम भाषा भने चाहिँ के हो, कसरी बोल्छन्। तल पनि घाग्रेतिर पनि खाम भाषा बोलिराख्नु भएको थियो। यता चाहिँ मगर गुरुङहरू पनि आफ्नो भाषा नबोलेर मगर गुरुङ भाषा पनि बोल्न त बोल्नुहुन्छ, बट खाम भाषा चाहिँ बढी युजमा आउँदो रहेछ क्या। यता चाहिँ नदेखेको कुरा के मैले, बाख्रा भैँसी गोरुहरू यताउति ड्याहरू केही पनि छैन क्या। हेर न सब यो गोठ गोठ हो कि यो के हो, खोरहरू, सुँगुरको खोरहरू, कुखुराहरू मात्रै छ। भैया यहाँ त मगर गाउँमा आइयो करे, रक्सी हानिदिनु पर्छ क्या हो, के छ विचार?
हानिदिनु पर्छ क्या रक्सी त,
यता हेर त, हानिदिने हो त तिन पाने।
तिन पानी हान्ने अरे दाइले फेरि।
के छ विचार?
केटा
अब मगर बस्तीमा आएर मगर पहिरन लगाइसकेपछि मगरको खाजा त हान्नु पऱ्यो नि होइन।
हान्नलाई
दाइ जेदो घुम्दै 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 फिर्दै घाम ताप्दै हुनुहुन्छ।
हजुर, घाम ताप्दै।
ओहो, ए कत्रो ठुलो कुकुर हो, भोटे कुकुर भन्ने यही हो होइन?
उही भोटे।
यो त भोटे कुकुर होइन, ठुलो हुन्छ भोटे कुकुर त। आमाजी यहाँ गाई भैँसीहरू हुँदैन?
कहाँ नहुने, हुन्छ।
गाई भैँसीहरू देख्दिनँ त म त यता त तलतिर त।
छन् छन्। अझल पुडीमा गएको छन्, कोल गएको छन्।
ए घुमाउन लाग्छन्
उता मल बनाउनु लाग्छन् अनि फेरि आउँछन् नि फागुनमा।
मतलब अब उता अन्त टाढा टाढा जहाँ जहाँ खेतबारी छ त्यसको नजिक नजिक लगेर राख्छन् भैँसीहरूलाई।
छ।
मल बनाउनलाई।
सही हो सही हो, मल बनाउनको लागि।
मल बनाउनुको लागि।
हस् आमा जेदो।
हजुर, Zero zero.
So यहाँ चाहिँ भैँसीहरू कस्तो रहेछ भन्दा अघि नैबाट भनिरहेको थिएँ नि त मैले, गाई भैँसी केही देख्दिनँ, गोठहरू सब खाली छ होइन, हेर्न सक्नुहुन्छ होइन, यो सब गोठहरू हो। लाइक अब टाढा टाढा बारी खेतहरूमा लगेर भैँसी गाई भैँसी वस्तुहरूलाई उतै छोडिदिने क्या एक महिनासम्म, मतलब स्याहार सुसार गरेर राख्ने, अनि मल दिन्छ, अनि मल सल हालेपछि मलजल गरेपछि फेरि 3-4 महिना 5 महिनापछि ल्याउने रहेछ क्या सिस्टम चाहिँ। अहिले चाहिँ हामी घुम्दै फिर्दै माथि आइसक्यौँ होइन बस्तीबाट। अब चाहिँ हाम्रो डेस्टिनेसन भनेको यो बाटो हुँदै ऊ वहाँनिर टावर छ नि, टावर देखिएको छ नि ऊ वहाँनिर, हो त्यहाँनिर जाने हो क्या। आमै हिँड्यो हामी त लागियो,
बात भेटियो कि भेटिन त बाबु?
भेटिएन मरिजाम एउटी केटी भेटिए भयो त आमा, बाटोमा केटी जो देखिएन। ल
आँखाले यस्तो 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 हिँड्ने, यस्तो गरेर जानुपर्छ नि।
दायाँ बायाँ आँखा घुमाउनु पर्यो
होइन बाबु, यो पालि नपायो भने अर्को चुटी त पाइन्छ ल, सेवर अर्को चुटी त पाइन्छ।
हो, यति कुरा चाहिँ म माने है। ल कन्ट्याक्ट गरेर ल।
कन्ट्याक्ट गरेर आउनु है।
हस् आमा ल,
कन्ट्याक्ट यसपालि कन्ट्याक्ट नभयो, अर्को पालिमा कन्ट्याक्ट गरेर आउनु है बाबु।
अँ हस् आमा, हस् आमा ल।
ल त्यही पालि त जसरी भए पनि लग्नु लगेर जा, नमान नमान पनि यहाँ यो
अर्कोचोटि त जसरी भयो नि लगेरै जाने हो, लगेरै जाने हो। लतार्ने माने मान नमाने लतार हो कि होइन?
लतारी लग्ने बाबु। ल
यो पालि त अब खाली हात पठाउनु भयो तपाईँले।
बाबु, अर्को चोटि आउँदा त यो सबै दारी सारी फालेर अलि राम्रो यहाँ काटा कमे एकाटा मेकअप गरेर आउनु है बाबु।
हजुर मगर जस्तो भएर आउनु पर्यो नि, मगर जस्तो भएर आउनु पर्यो नि।
मगर जस्तो आउनु है।
ल ल आमा ल ल जान्छौँ ल, सेवारो सेवारो।
ल बाबु।
सेवारो भनेको के हो फेरि त्यही थाहा छैन मलाई। जस्ट लयमा लय मिलेपछि हानिदिइहाल्ने क्या फेरि पानी। सो टक्सेरामा चाहिँ बब्बालै भन्दा पनि बब्बालै मजा भयो होइन। अहिले चाहिँ हामी ड्रेसहरू चेन्ज गरेर निस्किन थाल्यो टक्सेरादेखि। अनि आज चाहिँ हामी कहाँ गएर बस्छौँ let's see हेरौँ। अब बाटो चाहिँ टाढै छ, अब प्युठानतिर हुन्छ सकेसम्म, नभए चाहिँ हामी आज के अरे लिबाङ भन्ने ठाउँमा गएर बस्छौँ रोल्पाको, त्यही नै हो। सो आजको भ्लग चाहिँ यतातिर इन्ड गरिदिन्छौँ। अब चाहिँ रेगुलर निस्किनु पर्ने हुन्छ क्या। बाई बाई गाइज, भेटौँला नयाँ भ्लग लिएर।